एक समय थियो जब पुर्ख्यौली पेसामा युवाले आफ्नो भविष्य देख्थे। अब त्यो सपना फेरिएको छ। उनीहरू अन्य पेसामा आकर्षित हुन थालेका छन्। यसको प्रभाव आफ्नो पेसामा पनि परेको बताउँछन् 40 वर्षदेखि काष्ठकला व्यवसाय गर्दै आएका पाटनका हिरा रत्न बज्राचार्य।
हामी हुन्जेल मात्रै हो, यो चाहिँ अलिअलि बुढापाका हुन्जेल मात्रै हो। अब कोही आजकलको केटाहरूले गर्दै गरेन, मान्छे पनि छैन, व्यापार पनि छैन, कम भएर गयो। आजकल चाहिँ त्यही सबै चाहिँ विदेशतिर लग्यो केटाहरू सबै। अब यहाँ चाहिँ 30,000 कमाउनु, त्यहाँ चाहिँ 1.5 लाख कमाउनु भएपछि अब त्यहाँ सबै चाहिँ गइहाल्छ।
उनको र उनी जस्तैको व्यापार पहिले जस्तो अहिले छैन। आम्दानी आधा घटेको छ।
पहिला व्यापार त चाहिँ थियो, अहिले चाहिँ व्यापार चाहिँ छैन। पहिला त त्यसै हो, कमाइ 60,000 त्यसो हुन्छ, अहिले चाहिँ कमै भएर गयो। अहिले ठ्याक्कै त त्यसै चाहिँ भन्न चाहिँ सक्दैन, त्यस्तै अब 30,000 35,000 हुन्छ होला अहिले। आजकल चाहिँ टुरिस्ट आए पनि चाहिँ अनलाइनबाट चाहिँ किन्नेहरू चाहिँ धेरै भयो कि टुरिस्टहरू पनि, त्यस भएर चाहिँ कम भएर गएको हो।
राम्रोसँग लगानी गर्यो भने यो व्यवसाय अझै पनि राम्रो हुने कुरामा भने उनी विश्वस्त छन्।
अहिले पनि गर्न चाहिँ सकिन्छ, अब एक्लै भएर चाहिँ गाह्रो भयो कि। अहिले पनि राम्रो छ, गर्नेहरूले चाहिँ लगानी गर्नेहरूले चाहिँ लगानी गर्यो भने चाहिँ सकिन्छ। नेपालले नै किन्ने हो धेरै जसो अहिले।
काष्ठकला व्यापार मात्रै होइन, यो हाम्रो मौलिक कला र संस्कृति पनि हो। यसलाई जोगाउन र पुस्तान्तरण गर्न राज्यले ध्यान दिन जरुरी छ।